यो चाहिँ समातेर है, यो पनि ओइछ, यो त भाले पनि ठुलो छ, भाले पनि बेसी ठुलो छ। यो समातेर है, यो त जोखिम लैजाउँ। खै कति हो?
28 ग्राम।
28 ग्राम, 3 किलो 50 दिन जति बिर्सेछ कि।
बाबुले चाहिँ टाउको भुत लाउनु लागेको छ र।
खै यहाँ पानी गाडा त छोड, टाउको भुत्लामा यहाँ पानी हाल त, पानी सेलाउँछ फेरि।
अघि नानी भएको थियो, अहिले बाबु भएछ।
हाल त, पात पनि हाल्नु पऱ्यो कि।
ऐ नानी।
यो पोइन्टै भाँचिएछ।
भएको अघि।
यहाँ पात पनि हाल त, यहाँ भुत्लाउनु पर्छ नि त अहिले, फेरि पात पनि उ हुन्छ नि। ल भाइ, अब काट्ने है, पिस पिस बनाउँछ है यसलाई।
मैले पनि पिस पिस बनाएँ।
ल छोड,
ए बाबाले यहाँ
खै मैले त्यो
तिमीले पनि बनाउनु पिस पिस, तिमी सक्दैन,
काट्छ नि,
सक्छ।
म बनाउँछु पिस पिस।
काट्छ।
म पनि पिस पिस बनाउँछु।
आयो मच्छी भने।
त्यो बाटोमा हेर न।
यो त सानो नि त, ठुल्ठुलो हुन्छ कि पिस।
धेरै ठुलो ठिक्क ठिक्क भन्नु।
ठुलो ठिकठाक हुन्छ है। किन काट्यो यस्तो पिस? अनि
आज चाहिँ आगोमा दाउरामा पकाउन लाग्छौँ। यो चाहिँ वडा कार्यालयले दिएको चुल्हा हो। 500 रुपियाँ चाहिँ हामीले यहाँ दिएको, अनि अरू चाहिँ वडाले दान के अरे भनौँ न वडाबाट अरू पैसा चाहिँ वडाले हालेर होला। 500 चाहिँ हामी प्रत्येक व्यक्तिको चुल्हा लिने इच्छुकहरूले चाहिँ 500 रुपियाँ र नागरिकता फोटोकपी दिएको थियौँ। अनि यो चुल्हा आयो, अब चाहिँ यो चुल्हामा पकाउने। आज चाहिँ पकाउनु थियो, पहिला पनि पकाइसकेको छ। माथि चाहिँ ग्यासमा पकाउँदै, अरू बेला चाहिँ ग्यासमा पकाउँछ। यो आज चाहिँ तरकारीहरू यस्तो चाहिँ ढेँडोहरू पकाउनु पऱ्यो भने चाहिँ दाउरामा पकाउँछ।
भगवान्ले कान काट्छ। ए थुतु गरेर पनि भगवान्ले कान काट्छ।
हुन छोरो, थुतु गर्नुहुन्न है।
तातिसक्यो किन तान्छ?
हेलो
यति पुग्छ त त्यो
खै के थाहा,
पुग्दैन कि है।
बाबा।
हामीले चाहिँ उतापट्टि त्यो चुल्हामा चाहिँ सानो आगो बल्यो भएर अलिकति त्यसमा चाहिँ गरेनौँ, फेरि यतापट्टि आगो फुकेर बसाल्यौँ। त्यो वडाले दिएको चुलो हाम्रो पनि 500 पऱ्यो हो, त्यसमा वडाले मात्रै दिएको चाहिँ होइन। अहिले चाहिँ यतापट्टि यो चुल्हामै आगो फुक्यौँ, त्यसमा चाहिँ धेरै दाउरा नजाने अनि ढिलो हुने भयो। एरिस चाहिँ यहाँ आगो फुकेको फुकेछ पाइपको ढुङ्ग्रोले है।
अहिले खुट्टा पोल्नलाई है यसले। यता यता बस यता।
अलिक यता साइडमा सर छोरो,
लडे हुत्त त्यो उसमा पऱ्यो भने
यहाँ चाहिँ त्यो हावा जान्छ भनेर यसमा चाहिँ सानो आँटो लगाएको। यो चाहिँ यसलाई चाहिँ हामी गाउँघरमा आँटो भन्छ। यहाँ चाहिँ अलिक सानो गाह्रो लाग्छ। यसमा चाहिँ यो त ढोकाबाट, यो त पल्लो ढोकाबाट सिधै यता हावा नआओस् भनेर यो चुलोमा हावा आउँछ नि त, भर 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 गर्छ चुल्हा हावा आएपछि आगो राम्रोसँग हुँदैन।
नगर न छोरा।
अनि यो गाह्रो लगाइदिएपछि अनि छेकिन्छ भनेर अनि लगाएको। यसमा चाहिँ बस बस त्यहाँ बस ल, म अर्को पिर्का दिउँ।
ल्याउनु पो त अहिले पोल्न होला है छोरा। त्यो ढुङ्ग्रो अहिले।
उठ्ने। Thank you.
ल तातो सबै पकाइदिने हो।
पकाइदेऊ एकैचोटि, भोलि सुद्धा हुन्छ नि। एकैचोटि मसलाहरू मरमसला पुग्छ क्या, एकैचोटि दाउरामा पकाएर मिठो पनि हुन्छ। झरेको छैन होला, झरेको छैन।
आगो नफुक न हे तेरिको निभाइदियो के त्यो बाबु फुक्या फुके कुन्ताको बाँसको दाउरा हालेर पका खा।
म मसला पिन्छु क्या।
यो चाहिँ जिरा दालहरू जान्न
ल्वाङ सुमेल दालचिनीहरू सबै हालेर मजाले पिन्ने, पिने मसला मिठो हुन्छ।
मेथी चाहिँ ऊ त्यो सानो
लसुनहरू के अरे अदुवाहरू खुर्क्या छैन,
अदुवा
अदुवा केलाउनु लाग्छ इन्दिराले चाहिँ। मसला मिठो हुन्छ मासुलाई चाहिँ, धुलो मसला भन्दा ल्वाङ सुमेल दालचिनी जाइपत्तीहरू सबै यसमा हालेर पिनेपछि लसुन
बाबु फ्रिजमा न कति चिसो फ्रिज खोलेर
मसलाहरू सबै हालेर चलाउनु एकैचोटि, टमाटरहरू एकैचोटि टाँसिँदैन,
टाँस्छ के बेसार लाग्दैन नि छोरा।
नहलाउनु छोरो।
मसला।
खरबुजा।
खै खरबुजा,
खरबुजा जस्तो।
गोलभेडा खरबुजा जस्तै देख्यो।
बाबु
आज तिमीले स्कुलमा खरबुजा खाएको?
बाबु खरबुजालाई के भन्छ भन त इङ्ग्लिसबाट?
ए
वाटरमेलन।
वाटरमेलन, ए
वाटरमेलन। गुड बोय हो नि त,
गुड बाई हो नि त्यस्तो हान्नु है।
त्यसै लागेको। यी चाहिँ यहाँ छेउमा गल्छ नि। टमाटर धेरै नहाल्ने, चिसो ऊ हुन्छ, बढी अमिलो हुन्छ है।
हुन्छ,
बाबु नचलाउनु के गरे कति धेरै दाउरा लिएर
चाहिन्छ होला भनेर पाक्न लाग्यो। अब गोलभेडा चाहिँ अलिक गलिएर हुन्छ।
चलाइदिनु हुन्छ। बाबु नचलाउनु, अहिले गल्छ। नगर छोरा नगर भयो। ए अहिले एकछिनमा गल्छ।
अहिले चाहिँ डेरी गएर दुध पनि ल्याइसकेँ। एरिसलाई दुध चाहिन्छ, दिनमा 1 लिटर चाहिँ अनिवार्य चाहिन्छ उसलाई। अनि चिया खाने भन्छ, म चाहिँ कालो चिया खान्छु। इन्दिरा चाहिँ दुध चिया खान्छ, अनि उसले कहिलेकाहीँ कफी पनि हालेर खान्छ अहिले जाडो भएदेखिको। अनि कहिले ब्ल्याक कालो कफी, कहिले कफी हालेर खान्छ। अनि दुध चाहिँ उसले प्रायः जसो दुध चिया नै खान्छ, कालो चिया खाँदैन। अनि एरिसलाई चाहिँ दुधै चाहिन्छ उसलाई, दुध खुवाउनुपर्छ दिनको 1 लिटर लगभग। दुध चाहिँ मैले फ्रिजमा पोका पोका बनाएर राखिसकेँ, 1 लिटरको आधी लिटरको। अनि कोही कोही मान्छे दुध खोज्न पनि आउँछ। पहिला पहिला हामीले दुध पनि बेच्थ्यौँ, दाना चोकर पनि बेच्थ्यो। अनि त्यस कारणले अहिले चाहिँ दुधहरू धेरै कट्दैन। पहिला चाहिँ दिनमा 10-15 लिटर कट्थ्यो दिनमा, डेरीबाट ल्याएर हामीले बेच्थ्यौँ। अहिले चाहिँ फ्रिजमा राखिसकेँ पोका पोका बनाएर। माम खायो तिमीले?
लोकल चामल चाहिँ अलिक खर्रो नहुने कि है। नगर न छोरा, छोरा
बुबो त्यो बुबो
बुबो पछि नगर, अहिले तताउनु अहिले फुर्सदमा
तरकारी हो त्यो, मासु मासु तरकारी। चिची खायो नि भर्खर, चिची तरकारी हो नि त।
एक पिस कलेजो।
यो बुबु ल्याएर यी बुबु हो किन? तिमीले खाने? ल ल।
नगर न, छोड छोड त्यस्तो। छ न छोड, अप्ठ्यारो है। टाउको कता पऱ्यो है, टाउको पर्दा नखानेलाई। मलाई फेरि एकदम मनपर्छ है टाउको चाहिँ। मलाई चाहिँ कता टाउको जस्तै लाग्यो, न भोलिलाई पऱ्यो।
भोलि राखे छुट्टै छ क्या?
उयो यसमा राखेँ क्या त।
ए।
अब यसबाट बढी भयो भने पनि फेरि राख्ने हो।
बाले गरेर फोन किन?
मलाई चाहिँ मनपर्ने भएर यो राखेको है। अनुहारै देखेन टोपीले छोकेर।
हो।
आज चाहिँ कहाँ बसेर खाएको तपाईँले?
भान्सामा।
त्यस्तो गर्नु। रस यतापट्टि नै हालेको भोलिलाई नै हुन्छ भनेर।
सानो खुर्सानी खानुपर्छ कि आज?
अनि त्यही भएर नभएको। यतिको रस। के?
ओहो, कति पिरो छ। मेरो न एकछिन मैले है।
पानी ढाल्छ न छोरालाई।
यो तपाईँको सानो हुन्छ नि आइर।
छोरालाई। पक्लो पिरो भएर। मलाई चाहिँ खुट्टा मन पर्ने भएर खुट्टा त।
यो मम्मी, यो बाबा। यो मम, यो मम। यो बाजे, यो बाजे। यो मम, यो मम, यो मम। यो मम, यो मम, यो चिची।
बाबुले खाने भने रहेन सक्यो हो यहाँ रहेछ। ल। पिरो। मैले आजै यसरी टोकेको छ नि। बच्चा।
पुग्छ।
बुवा भात चाहियो?
चाहिन।
ल ल ल।
ल ल।
ए, मुवा रहेछ।
शान्ति दिँदैन?
होइन, अहिले आउँछ। म त यहीँ शान्ति दिदी बोला जस्तै लागिरहेको। भयो, टाढी भएर आएर अन्त खाना बनाउनु ख भन्नु।
को?
शान्ति दिदी समिरा नि 1 लिटर पठाइदिनु है भन्नु।
ए।
ल छिची। है रहेछ।
बस।
बाबासँग बस।
भात होइन।
ए बस्ने, तिमी बस्ने, यो त बस्ने। ए माला बस्छ ल, यहाँ बस्नु ल। गुड।
यो चक्कुले कस्तो हात काट्छ र उनीहरू। म बिहान आलु यस्तो काटेको, अर्को चक्कुमा भेटेर।
माम खाने? मम्मी छ? मम्मीले राम्रो मासु दिएछ हो। हामीले चाहिँ माम पनि खाना पनि खाइसक्यो है सानो है हेरिस् यता हेर ल, हामीले चाहिँ माम पनि खाइसक्यो भन। आउँदैन? बोल न, आइहाल्छ न। माम पनि खाइसक्यो हामीले भन न। ल दर्शकबिन, हामीले चाहिँ खाना पनि खाइसक्यो। अब हामीले आफैले घरमा पालेको ब्रोइलर कुखुरा थियो, अनि त्यही कुखुरा खायौँ आज। अरू पनि कुखुरा छ। अनि आजलाई भिडियो यहीँ हुन्छ। हाम्रो भिडियोलाई कस्तो लाग्यो सब्सक्राइब गरिदिनु होला। इन्दिरा चाहिँ उता काम गर्दैछ, बाबु चाहिँ यहाँ सुत्ने भनेर यता यसरी नुन गर्ने भनेर यहाँ बिस्तारमा आएको छ। यो चाहिँ ल यहीँ नुन गर्ने भने नि तिमी हो। ल उनलाई चाहिँ अब थकेला, अब होमवर्क गर्छ पनि एकछिनमा, अनि होमवर्क गर्छ, नुन गर्छ। ल हस् त, आजलाई भिडियो यहीँ हुन्छ। बाई।
Bye. Bye.